वाट्सएप ओपन गर्ने, त्यसपछि मेसेज बक्समा जाने। तपाईहरुले कसरी नेपाली किबोर्ड अथवा जुनसुकै भाषाको किबोर्ड, कोरियन सिक्दै हुनुहुन्छ भने कोरियन किबोर्ड, सबै किबोर्डहरू कसरी एड गर्ने भन्दाखेरि सबैभन्दा पहिला तपाईँ सेटिङमा जाने। सेटिङ गएपछि ल्याङ्ग्वेज सेटिङ, यहाँ मैले एड गरेको छु नेपाली, रोमन, नेक्स्ट भन्छ अनि भाषा मलाई पनि एड गरेको छु। यहाँ मैले कोरियन पनि गरेको छु। तपाईँले यहाँ प्लस बटनमा थिच्ने यसरी तपाईँ कुन एड गर्न खोज्दै हुनुहुन्छ त, जापानिज भने यहाँ जापानिज, सरी जापानिज यसरी आइहाल्छ। कोरिया अघि मैले देखाइहालेँ कोरिया, जुनसुकै भाषा नि यहाँ यसरी एड गर्न सक्नुहुन्छ। ल जापानिज गरेँ मैले, जापान, ओके एड किबोर्ड कस्तो यस्तो लेख्ने कि यस्तोबाट लेख्ने कि, यसरी किबोर्ड डन। यहाँ हाम्रो जापानिज किबोर्ड आइसकेको छ। र ब्याक गर्ने, यहाँ टाइप गर्दाखेरि यहाँ यो पृथ्वीको गोलो जसमा थिच्ने, एकचोटि थिच्दा के आयो, कोरियन होला सायद यो, एउटा जापानिज आयो, अर्कोचोटि थिच्ने इङ्ग्लिस आयो, अर्कोचोटि थिच्ने इङ्ग्लिस मलाई आयो, अर्कोचोटि थिच्ने ह्यान्डराइटिङ यहाँ यसरी लेख्न सक्नुहुन्छ के लेख्ने, अर्कोचोटि थिच्ने नेपाल पनि आउँछ सायद, नेपाल आयो। यसरी नै तपाईँहरूले पनि आफ्नो किबोर्डमा तपाईँले चाहे जसरी भाषा एड गर्न सक्नुहुन्छ। यहाँबाट हिन्दी पनि ट्राई गर्ने साथीहरू, हिन्दी अघिको जस्तै प्लस सर्च गर्ने हिन्दी, कता हिन्दी, हिन्दी भारत। यहाँ किबोर्ड देखाइरहेको छ कस्तो कस्तो छ। यो इङ्ग्लिसमा टाइप गरेर आउँछ हिन्दीमा कि डाइरेक्ट हिन्दी गर्ने कि डाइरेक्ट हिन्दी गर्न सक्नुहुन्छ, टाइप गरेर पनि गर्न सक्नुहुन्छ, यहाँ संक्षिप्त पनि गर्न सक्नुहुन्छ। यसरी नै साथीहरू तपाईँले चाहेको आफ्नो मोबाइलको किबोर्डमा भाषा एड गर्न सक्नुहुन्छ। डन। धेरै भाषा